टोटल कति ल्यायो आज हामीले?
यति धेरै एमाउन्ट आजसम्म।
चारवटा च्याम्बर रहेछ हार्टमा होइन। अनि यो बिच घुँडै टेकेरै।
ईश्वरै भएर आउनु भएको हुन्।
छोरीलाई मैले बचाउन पनि सक्ने थिइनँ होला।
हेलो नमस्ते पपुलर टास्तिले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर केटा चाहिँ एकदमै ह्याप्पी, किन कि हाम्रो परिवारले हजुरहरूले भरभरकै माया पठाइदिनु भएको छ है। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने रिद्धि शर्मा है, जो चाहिँ 14 महिनाको नानी, उसको चाहिँ यो मुटुमा दुलो छ, हल छ होइन। अनि त्यो मुटुमा दुलो भएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ हुन्छ नि, उसको त ब्लडहरू पनि बनिनु सकेको छैन। अनि त्यो मुटुमा दुलो भएको कारणले गर्दाखेरि उसको कतिवटा अर्गनहरूलाई पनि प्रब्लम भइरहेको छ होइन। अनि उसलाई चाहिँ छिट्टो इमिडिएटली अपरेट गरिहाल्नु भन्नुभएको छ डक्टरले। अनि मैले अस्ति देखाएको थिएँ हजुरलाई यो 7-8 दिन अगाडि होइन। अनि त्यहीँको लागि चाहिँ हाम्रो परिवारले पैसा पठाइदिनु भएको छ, भरभरको पठाइदिनु भएको छ माया यहाँनिर छ। अनि यति पैसाले त पुग्दैन उहाँहरूलाई, आज जरुरत छ है। हुनु यति सर्ट टाइममा तपाईँहरूले यत्रो अमाउन्ट पठाइदिनु भएको छ, त्यहाँ लगेर ह्यान्डओभर गर्दाखेरि नै चाल पाउनु होला हजुरले कति पैसा हो भनेर है। अनि अल्छी नमानिकन बसन्त भ्लग्स यसरी नै तपाईँहरूले हेर्दै गर्नुहोला है। कसैलाई सपोर्ट, कसैलाई सहारा है पुग्छ, कसैको घरमा उज्यालो हुन्छ क्या। तपाईँहरूले यसरी सपोर्ट गर्नुभयो भने म अरू जग्गा पनि पुग्न सक्छु है, म त्यही भन्नु चाहन्छु।
नमस्ते सबैजनालाई।
अनि यसको पैसाको जिम्मा चाहिँ म सबै उसलाई दिन्छु, उसले नै भन्दै दिन्छ सधैँ नै, म चाहिँ कन गर्दै गन्दै दिने है त होइन। त्यस्तै हो कुराकानी। या माइक पनि मैले जस्तो जस्तो दुःख सुख बनाइरहेको छु, दाम सोधेको 35,000 अरे हो, के गर्नु अब, त्यस्तै हो कुराकानी। आज चाहिँ पैसा गर्ने मेसिन पनि बोकेको छु होइन,
किनभने म हातले गर्नु सक्दिनँ भने।
किनभने म हातले गर्नु सक्दिनँ है, त्यस्तै हो कुराकानी होइन। अनि त्यही हाम्रो यो बसन्त भ्लग चाहिँ जुन चाहिँ छ नि, हाम्रो परिवारले नि के भन्नु अब तपाईँहरूलाई, फुल पावर सपोर्ट है, यति डेन्जर चाहिँ सपोर्ट गरिदिनु नि हौ। एउटा भिडियो हालेको थियो 2-3 लाख 4-5 लाख मिलियनमा चल्ने बनाउनुहोस् त, कस्तो हेल्प गर्छु होला म, कहाँ कहाँ पुग्छु होला, तपाईँहरू आफै छक्कै पर्नुहुन्छ होला। त्यस्तो हो मेरो चाहिँ क्या कुराकानी चाहिँ। या let's go है त है, अलिकति यो पैसाहरू टक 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 हाल्छु, त्यहाँदेखि निक्लिने होइन। क्यास पुऱ्याउनु चाहिँ हामी 4जना जाँदैछ है त। विवेकले अब जान्छु कि खोइ नमस्तेहरू भन्दैन यता।
नमस्ते, good morning, good morning, hello guys.
ए हुनु पर्दैन नि
विवेकले त जान्छु नि बसन्त, म पनि जान्छु नि, मलाई पनि देऊ न अलिकति देऊ न भन्छ हो।
एमएलए ठेप्केन उयो।
कहाँ हो भाइ यता सहयोगको भनिदिरहेको छु, आफै भन लु के चाहियो भनेको होइन, भन न।
के होइन
होस् ल, हामी अब स्पेन रोडतिर टक्क पुगौँ होइन। त्यही हो, कति के छ भनेर हजुरले मजाले डिटेल्समा नि हेर्नु र अझै सपोर्ट पनि गरिदिनु, त्यही भन्न चाहन्छु म है त। Okay then let's go to home home. Spain रोडतिर आइपुग्यो है हामी। आज चाहिँ हामीले तलबाट डल्लै घुमेर माथि नै ल्याइपुऱ्यायो गाडी, किनकि तल मेन रोडबाट चाहिँ उकालो आउनु साह्रो पर्छ नि त हामीलाई होइन। अस्ति चाहिँ हामी यताबाट ओह्रालो गएको थियौँ, यताबाट उकालो आएको थियो होइन। यहाँ चाहिँ हाम्रो पम्पी पनि छ। हेलो पम्पी। यस, त्यता होइन हौ, उता स्ट्रेट भनेको सिधै उकालो भनेको होला नि त। घाम एकदमै चर्को छ, गर्मी गर्मी छ है। ढोलुले चाहिँ बोकेको छ है डल्लै क्यास टू चाहिँ, एचएनएमकोमा पो छ त अन्त क्यास टू त। ल ल भाइको घर चाहिँ यही हो। भाइ आइपुग्यो है हामी। ल जाउँ। हँ जोडा हो यो, खोल्छ। हेलो भाइ नमस्ते, के गर्नुहुँदैछ? ल अलिकति आज ल्याइदिएको छ है क्यास टू, ल आउनु पऱ्यो भाइ। ल ल नमस्ते बहिनी, कस्तो हुनुहुन्छ? हाम्रो लागि खाजा?
ए नानीको पिठो नि
ए नानीको पिठो। नमस्ते अङ्कल, कस्तो हुनुहुन्छ तपाईँ? सन्चै? आमै ठिक छ नानी। हेलो
हेलो गरिदेऊ न, साइराम गर, साइराम साइराम गर।
ल साईराम। अँ ठिक छ। यहाँ चाहिँ ओह्रालो हेर्ने, यहाँ चाहिँ यस्तो नजारा रहेछ नि त है। अब हजुरहरूको पैसा ह्यान्डओभर गर्छौँ होइन। एक एक ग्लास पानी पनि पिउ हामीले है, बहिनीले दिनुभयो। अनि उहाँहरूकै प्रब्लम छ, मैले अस्ति पनि देखाएको थिएँ हजुरलाई, भनेको थिएँ होइन। अनि नानीको रिपोर्ट चाहिँ यहाँनिर छ, यो हार्टको हो डल्लै होइन। अनि यहाँ चाहिँ चारवटा च्याम्बर रहेछ हार्टमा होइन। अनि यो बिचको देख्नुहुँदैछ तपाईँले, यो चाहिँ हो तपाईँको दुलो, त्यो दुलोले गर्दाखेरि नानीको वेट पनि बढ्नु सकेको छैन, त्यसले गर्दा कतिवटा अर्गनलाई पनि प्रब्लम भइरहेको छ होइन। त्यही हो कथा कहानी। अनि आज जतिजनाले सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई यो मुटुबाट यो भित्रबाट चल्ने हुन्छ नि क्या, ढुकुचुकु ढुकुचुकु गर्ने, त्यहाँबाट हजुरलाई झ्याम्मै माया छ। जुन चाहिँ नानीको चल्दैछ नि अहिले ढुकुचुकु ढुकुचुकु गरेर, त्यसमा चाहिँ उसको दुलो छ है। लु पक्रिनु पऱ्यो पम्पी मजाले है। क्लियर आउँदैछ हामी सबैजना? ओके। अनि आज हामीलाई पैसा गर्नु निकै साह्रै पर्छ होला भनेर मेसिन पनि लिएर आएको छु है त होइन।
युट्युब फ्यामिली मात्रै भनिदिनु भनेको छ।
पहिला सुरु म ह्यान्डओभर गर्छु, त्यसपछि भाइले भन्नु है त ल। 1 2 3 4। यसमा रहेछ टक्कै 4000 रुपियाँ फ्रम युट्युब फ्यामिली मात्रै, खालि मात्रै। अहिले उहाँले भिडियो हेरिराख्नु भएको छ हाम्रो है। हजुरले डिटेल्समा हेर्नुहोस् होला, डिटेल्समा सुन्नुहोस् होला को कोले पठाउनु भएको छ भनेर होइन। त्यस्तै हो कुराकानी। 1 2 3 4 5। यसमा छ झ्याम्मै 5000।
नावाङ थुप्तेन रावेङला टिबेटन सेटलमेन्टबाट।
बुझ्नुभयो, हाम्रो परिवारले हेरिराख्नु भएको छ। 1 2 3 4 5। यसमा छ 5000 फेरि ट्याक्कै।
फुपछिरिङ कालिम्पोङ गुम्बाहटा।
फुपछिरिङ सरले अब नभनिदिनु भनेको थियो, उसले भनिदिइहाल्छ, ठिकै छ। फुपछिरिङ सरले यहीँ कालिम्पोङबाट है त। 1 2 3 4 5। यसमा छ झ्याम्मै 5000 फेरि है।
इशिता फ्रम कलकत्ता।
यो चाहिँ क्यालकाटाबाट है त। 1 2 3 4 5। इशिता फ्रम क्यालकाटा है।
त्यो इशिता फ्रम क्यालकाटा गइसक्यो। यो तेन्जिङ कुन्डेन, तेन्जिङ कुन्डेन उहाँको चाहिँ बर्थडे थियो अरे कि, बर्थडे उहाँको बर्थडेको उयसमा चाहिँ पठाइदिएको नानीको लागि।
ए तेन्जिङ कुण्डनको रहेछ है, सरी। उहाँको पनि आईलाई राम्रो होस् राम्रो होस् भनेर होइन सबै कुरा। 1 2 3 4 5 6 7 8 9 10। यसमा चाहिँ ट्याक्कै 10,000 फुपुडोमा म्यामले है, फ्रम देहरादुनबाट।
फुपुडोमा देहरादुन।
1 2 3 4 5 6 7 8 9 10। यहाँ छ ट्याक्कै 10,000 रुपियाँ।
यो चाहिँ in the name of Ugyen Tshering Bhutia, known as Achu Phuntsho or Mote Daju of Chaurasta Darjeeling, may our Azia, popularly known as Firoz Khan, run free in heaven in his blue jeans and felter hat, entertaining everyone up there with his charismatic personality. यो चाहिँ मेसेज हो।
मेसेज है त, फ्रम दार्जिलिङबाट है त्यो चाहिँ। यो हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यहाँ छ झ्याम्मै 16,000।
यो चाहिँ टिबेटन फ्यामिली।
टिबेटन फ्यामिली मात्रै भनिदिनु भयो है। ओके। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। झ्याम्मै 20,000 है यो
हरेश, डोली, कश्मीरा, इन्द्रजित सेदा, वज्र नुवेन लामा।
उहाँहरूले पठाइदिनु भएको है। लास्टमा भन्नु नि त कसरी thank you भन्नुहुन्छ, के भनिदिनुहुन्छ उहाँहरूलाई तपाईँहरूले होइन।
तिमीलाई दिने होइन बाबालाई दिने।
1 2 3 4 5 6 7 8 9 10 10,000।
यो चाहिँ लेट निमा वाङचुक शेर्पा र लेट किपा शेर्पाको नाममा 10 माइलबाट।
विवेक टिपिदियो है त, यो बन्द गरेर भयो भयो, यतिकै राखिदियो।
ल
यसमा कति छ यसो गरेर गर्छु ल भाइ, हातमा आँट्दैन होला फेरि होइन। ए सरी, यहाँ डाइरेक्ट मेसिनमा हालौँ ल यो है।
त्यहाँ 50 छ, अन्त यहाँनिर अझै छ।
तर पनि देखाउनु पऱ्यो नि त होइन।
हिसाब किताबबाट चाहिँ।
यहाँ मेरो फेरि एकुरेट हुन्छ नि त हो।
हजुर।
आज मेसिनमा पनि गरिदिउँ न त होइन।
त्यो त देखाउनु
ला ब्याट्री गएको रहेछ, नयाँ ब्याट्री हालेको थिएँ तर पनि गएछ जस्तो लाग्यो ब्याट्री। लाइट छैन है?
लाइट आयो कि?
छैन
हातले गर्नु अब त्यसो भने
तपाईँलाई भन्ने हो, ब्याट्री लो रहेछ नि त। ब्याट्री छैन होला यहाँ तपाईँहरूकोमा है?
त्यसमा लाग्दैन, सानो हुन्छ, सानो बेटी सबभन्दा सानो।
अँ यस्तो यस्तो
सबभन्दा होइन।
होइन सबभन्दा।
ए
ए छैन।
ए त्यो साइजको छैन,
अस्तिदेखि राखिरहेको थिएँ कि सेललेस खतम भयो त छैन है।
छैन नि दोकान पनि छैन।
त्यो गरेर ल्याउँछस् माथिबाट।
म दोकान छ, म गएर लिएर आउनु।
यहाँबाट।
हो त
तल माथि जानु भने तल जानु ठिक हुन्छ।
सजिलो हुन्थ्यो नि त हो।
म गएर ल्याउँछु न त।
भ्याउँछ कि एउटा चाहिँ हेरौँ न के हुँदो रहेछ टोकेर है। ऊ चल्यो चल्यो टक्कै 100 भनेको चाहिँ तपाईँको 50,000 है, हो कि होइन? पक्का हो?
हजुर।
यसको भने है
भनेको छैन, पहिला गर्नु न पैसा। यो रबर लगाइदेऊ न।
50 भयो त अन्त। ए यो 50 है,
50 यहाँ पनि छ नि त अन्त। 65,299 हो नि त। 50 त्यहाँनिर 15,300 हुनुपर्ने।
यो गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,
300।
15,300 है।
सो 65,299 पठाएको थियो हो, हामीले 65,300 ल्याइदिएको छ।
टोटल कति भयो बुझ्नुभयो?
यो चाहिँ टोरन्टो र गान्तोक फ्यामिली हो कि उहाँहरूले चाहिँ कति कति पठाउनु भएको भने चाहिँ आम्जीले $50, Chhiring Doma $25, Pempa $30, Acha Pasang $30, Chhiring Gurung $35, Anu $30, Hishe Bhutia $100, Sonam Bhutia $100, Tenzing Norgay $25, Sonam Doma $50, Tamding Doma $50, late Ama Nawang Pemu $50, late Sangay Lhamu $100, Sonam Dorji Bhutia $100, Dichen Khando $100, Dorji Chhiring Bhutia $100, Yesi Choden $20, Chhiring Yoden $20, Jampa Choden $20, Namgyal $20। यो चाहिँ टोटल $1,055 भएको थियो हो। $1,050 चाहिँ यता इन्डियन उयसमा कन्भर्ट गर्दा चाहिँ 65,299 हुँदो रहेछ कि।
इन्डियन उयसमा कन्भर्ट गर्दाखेरि
हामीले 65,500 and 65,299मा चाहिँ हामीले 65,300 ल्याइदिएको छ ल भाइ।
ल थपेर ल्याइदिएको छु, 1-2 रुपियाँ भयो।
1 रुपियाँ।
फेरि कहाँ अब त्यहाँ मिलाउनु भएन फेरि हो। अब लास्ट एक है बताउनु त पऱ्यो नि त फेरि होइन भाइ।
यही हो लास्ट।
भरे 500 रुपियाँ मात्रै कम्ती दिएर गयो भने त ए दाजुले त 500 खाएछ नि भनेर त गयो त अन्त, इज्जत जाँदैन त भाइ, रडी हुन्छ नि।
त्यस्तो त भनिँदैन त। होइन, त्यस्तो सोचिँदैन पनि, भनिँदैन पनि।
ए झ्याम्मै 100वटा है त, 50,000 झ्याम्मै यहाँ राख्छु एकछिन, दिनुहोस् त्यो। मेट्टी दाँतले टोकेर पनि काम चाहिँ गऱ्यो है,
ल त्यो पनि लड्यो।
के हुँदैन, यत्रो पैसा गर्दा त मेसिन लड्दा के हुन्छ होइन भाइ?
थाकेला नि।
गनिरहनु झमेला हुन्छ नि त हो। 100 टक्कै 100 100 गर्दाखेरि 1 लाख रुपियाँ भयो हो। यसमा चाहिँ तपाईँलाई अस्ति मलाई एकजना सरले 2,03,000 रुपियाँ दिनुभएको थियो।
हजुर
1 लाख चाहिँ यहाँ नानीको लागि नै भनेर भन्नुभयो, उहाँको आजै छ 1 लाख रुपियाँ हो।
हजुर
त्यो 1 लाख चाहिँ यताउति अरू जग्गा जस्तै तपाईँहरूलाई परिरहेको छ त्यस्तै पुऱ्याउनु जानुपर्छ मैले, बुझ्नुभयो?
हजुर हजुर हजुर
त्यस्तो कुरा गर्ने आजै छ सरको 1 लाख रुपियाँ है। अन्त 3,000 चाहिँ मलाई उहाँले तपाईँ अब यस्तो कामहरू गर्नुहुँदैछ, गाडी खर्च यताउति अब जानुपर्छ कतिवटा जग्गा, त्यसमा तेल हाल्नुहोस् है भनेर छोडिदिनु भएको छ है, बुझ्नुभयो? टोटल कति ल्यायो आज हामीले
2,55,300 ल्यायो।
हो,
2,55,300 आज ल्याइदिएको छ हो। अस्ति पनि हामीले 11,000 दिएको थियो, तपाईँहरूलाई टोटल 2,66,300।
बुझ्नुभयो होइन?
हजुर।
अब तपाईँले के भन्नु चाहनुहुन्छ, के भन्नुहुन्छ सबैलाई?
र अब हामीलाई यस्तो है दुःखको क्षणमा तपाईँले यसरी सहायता गरिदिनु भएकोमा सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र जसले पनि सहायता गरिदिनु भयो उहाँहरूलाई म ईश्वरसँग सधैँ सधैँ है प्रगतिको कामना पनि गर्नेछु र म नित्य प्रार्थनामा पनि उहाँहरूलाई सम्झिरहनेछु। र
क्यामेरा पक्रिकन थाक्यो होला, भन्नुहोस्।
अरू अब हजुरहरूको सहयोगले गर्दा है मेरोमा अहिले झन्डै झन्डै 5-6 लाख रुपियाँ चाहिँ जुटिसकेको छ। र अब यति भएपछि चाहिँ मैले मतलब नानीको ट्रिटमेन्ट गराउन धेरै नै अब मलाई सहयोग भयो।
अहिले एक्ज्याक्टली अमाउन्ट चाहिँ कति छ तपाईँको हातमा यो पैसा आएको दिन चाहिँ, यो अहिले टक्कै ल्याइदिएको?
यो आउने आएपछि चाहिँ मेरोमा अघि बिहानसम्म चाहिँ 3,50,000 रुपियाँ थियो र अहिले 2 लाख हजुर, झन्डै झन्डै 6 लाख रुपियाँको नजिकमा आइपुगेको छ।
6 लाख है।
तपाईँलाई चाहिएको चाहिँ कति हो?
7 लाखदेखि 8 लाख भन्नुभएको थियो डक्टरले।
त्यही 8 लाखकै हिसाब राखौँ हामीले होइन।
हजुर
अनि तपाईँहरूले अझै पनि उहाँलाई है केही सहयोग यो नानीको लागि गरिदिनुहुन्छ नि, या अभियसली उहाँको अकाउन्ट नम्बर डिस्क्रिप्सनमा मैले राखिदिएको हुन्छु, या अभियसली मेरै हातमा पठाउनुहुन्छ भने उहाँको आपालाई ड्याडलाई म घरमा तपाईँ आउनु सक्नुहुन्छ नि मेरो पर होइन,
हजुर।
हजुर होइन, म चाहिँ जाने कि म जाने
उहाँलाई बोराएर पनि दिनु सक्छु या नत्र म आफै पनि आउनु सक्छु।
बाबा हुनुहुन्न, बाबा नहुँदा फेरि आमा हुनुहुन्छ।
ए बाबा जानु, ए आमा हुन्छ।
आमालाई पनि हजुर कसै साथी लिएर आउनु सक्नुहुन्छ। र फेरि पनि अब सहयोग गरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद र अरूलाई पनि अझै अझै सहयोग गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
अनि हाम्रो बसन्त भ्लग्स परिवारले चाहिँ यति सर्ट टाइममा यति अमाउन्ट पठाउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो भन्नु हो भने मैले यत्रो धेरै अमाउन्ट त अहिलेसम्म मेरोमा एकै जग्गाबाट सहयोग भनेको अहिलेसम्म आएको थिएन है। र अब दादालाई पनि धेरै धेरै धन्यवाद र यसरी नै मतलब दीर्घ दीर्घ प्रगतिको पनि धेरै कामना गर्दछु। र दादाको माध्यम भएर सहयोग गरिदिनु हुने सबैजनालाई पनि म धन्यवाद दिएर मेरोमा त्यो धन्यवाद दिने शब्द नै छैन है। र अब अझै पनि अझै सहयोग गरिदिनुहुन्छ होला भन्दै म भित्री हृदयबाट तपाईँसँग कामना राख्दछु। धन्यवाद।
भाइको पनि साह्रै छ, ऊ पनि सानोमा के अरे जन्मेर 14-15 दिन बादमा साह्रो बिमार भएर फेरि हस्पिटल उसलाई एडमिट गरेको थियो अरे। त्यति बेला ऊ पनि डक्टरले ऊ खत्तम भएर मऱ्यो अब डेथ भनेको थियो अरे।
हजुर,
फेरि उसको भगवान्को दयाले ऊ फेरि राम्रो भयो।
मेरो
अनि एक साइडको
एउटा आँखा ब्ल्यान्ड भयो,
यो एकपट्टिको आँखा पनि ब्लाइन्ड हो, यो एकपट्टिको आँखा देख्दिनँ म।
आँखा पनि देख्दैन उसको, ब्लाइन्ड पुरै ब्लाइन्ड छ, एउटा मात्रै आँखाले हेर्छ उसले है।
अन्त
सानो सानो यो परिवार चलाइरहेको छ, बाउ आमालाई हेरिरहेको छ, सानो पूजापाठ
जजमान गरेर
हजुर, पढ्नु अब ग्रेजुएसन त गरिसकेको मैले, गरिसकेर पनि त्यहाँदेखि यता अब कर्मकाण्ड पुरोहितपट्टि पनि अब ग्रेजुएसन गरिसक्न आँटेको छु।
गरेर होइन।
तर ग्रेजुएसन गरिसक्दा पनि अब धेरै काममा चाहिँ मेरो अब आँखाले गर्दा प्रब्लम भएकोले गर्दाखेरि अब गभर्मेन्ट सर्भिसहरू पाउन सकिनँ।
ए साह्रो पर्छ,
र अब अहिले चाहिँ त्यही कर्मकाण्ड पूजापाठ गरेर नै अब 5-6 जनाको हाम्रो परिवार छ है। म त्यो परिवारलाई धानिरहेको थिएँ। तर अब यस्तो ठुलो आपद एकैचोटि आइपर्दाखेरि चाहिँ मलाई मतलब सहयोग मागेर नै मात्रै यो सम्भव थियो, इम्पोसिबल थियो।
नभए इम्पोसिबल हुने नै थिएन है,
हजुर, कसै तपाईँहरूले सहयोग गरिदिनु नभएको थियो भने सायद मेरो छोरीलाई मैले बचाउनु पनि सक्ने थिइनँ होला।
सक्ने थिएन। अझै पनि तपाईँहरूले प्रार्थनामा राखिदिनु होला, प्रे गरिदिनु होला, उहाँ छिटो जाति भएर होस् नानी भनेर है।
हजुर।
अनि आमाले के भन्नु चाहनुहुन्छ? बाबु पक्रिदियो बहिनी, मजाले भनिदिनु सबलाई।
सबैलाई मेरोबाट नमस्कार है। र दादाको थ्रुबाट है, दादाको परिवार अनि बाहिरबाट जतिजनाले सहयोग गर्नुभयो उहाँहरूलाई हामी एकदमै मुरी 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 धन्यवाद दिन चाहन्छौँ। र भएकै कुरा यति धेरै एमाउन्ट आजसम्म हाम्रोमा है नानीको लागि भनेर आजै हो फर्स्ट आएको है। र अरूले पनि गरि नै रहनु भएको छ। र त्यसले गर्दाखेरि अलिकति हामीलाई भित्रबाट क्या हो त जाति हुन्छ हाम्रो नानी है, राम्रै हस्पिटलमा लान सक्ने रहेछौँ भन्ने आज चाहिँ धेरै नै हामीलाई भित्रबाट आयो। अब हामी पनि एकदम हरेस नै खाइसकेको थियौँ। डक्टरले एकैचोटि हामीलाई त्यत्रो एमाउन्ट भन्दाखेरि है, हाम्रोमा भएको बेच्दाखेरि पनि नपुग्ने एमाउन्ट त्यति। अब यसरी यताउता सबैलाई सहयोग माग्दाखेरि तपाईँहरू सबैले आफ्नो घरमा परे जस्तै सम्झेर है आज धेरै सहयोग गरिदिनु भएको छ। र दादालाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब म अब एउटा आमा है, नानीको आमा, एकदमै मुटु दह्रै गरेर हिँड्नुपर्ने रहेछ। मेरो आजसम्म मात्रै होइन, मेरो नानीको अपरेसन भएसम्मकै मैले मुटु दह्रो गर्नुपर्छ। त्यहाँदेखि पछाडि के कसो हुन्छ त्यो पनि थाहा छैन। अब सबै सोचेर ल्याउँदाखेरि मैले अब सबैसँग यसरी हाँसेर नै देखाउनुपर्छ होला है। अब त्यति नै छ भन्नु। धेरै धेरै धन्यवाद। अगाडि पनि यसरी नै सहयोग गरिदिनु होला भनेर धन्यवाद दिन
ल एकदम गुड बहिनी है। अनि हाम्रो बाबाले के भनिदिनुहुन्छ एक दुई शब्द?
म पनि सबैलाई यो जमले हात गरेर है धन्यवाद दिन चाहन्छु। जतिले पनि सहयोग गरे ईश्वरको हात हो, ईश्वरको हातले नै हामीलाई सेवा पाइरहेको छौँ, यही भन्न चाहन्छु म चाहिँ। ईश्वरको हातले नै अब पायौँ है, भगवान्माथि पूर्ण विश्वास थियो र हाम्रो अब परेसान पनि अब पूर्णै भएको जस्तो सम्झिनु पऱ्यो है। यत्रो सहयोग पाउँदाखेरि अब भगवान्ले नै पठाइदिनु भएको तपाईँ हजुरहरूलाई सबैले नै भनेर चाहिँ यही ठान्दछु म। ईश्वरकै हात छ है। अब नानीको प्राण बाँच्नु पनि ईश्वरको हातमा छ, नानीलाई दिने पनि ईश्वर हो है। ईश्वरमाथि र सबैजना सहयोग गरिदिने माथि म धेरै धेरै धन्यवाद भन्दछु।
हुन्छ, आमाले के भनिदिनुहुन्छ दुई शब्द नातिनीको लागि?
नमस्कार। हजुर, नातिनीको लागि सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, एकदम आन्तरिक हृदयबाट है। यसरी सबैजनाले एकमत गरेर सबैले मन गरेर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि भाइ बहिनीहरूमा अझै धेरै धेरै धन्यवाद छ, यसरी हामीलाई सम्झेर है दिनुभएको छ, सम्झेर ल्याइदिनु भएको छ, त्यसमा धेरै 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 सम्झना छ, धेरै धन्यवाद छ भाइ।
हुन्छ, अनि हाम्रो जतिजना पनि परिवारले अहिले जतिजनाले पनि तपाईँहरूले पठाइदिनु भयो र देश विदेशबाट अहिले हेरी पनि राख्नु भएको छ तपाईँहरूले है, कतिजनाले पठाइ पनि दिनुभएको छैन र तर तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो परिवार बसन्त भ्लग्स परिवार छोडेर अरू कतिजनाले पनि सहायता गर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो बसन्त भ्लग चाहिँ जानेको चाहिँ यति नै हो, तपाईँहरूलाई एकदमै यो नानीको लागि सपोर्ट सहयोग पठाइदिनु भएको एकदमै हुँडै टेकेरै झ्याम्मै टोपी पनि लागिहाल्यो, त्यो चाहिँ भगवान्ले आशीर्वाद दिएको, बुझ्नुभयो। एकदमै झ्याम्मै माया छ तपाईँहरूलाई, सपोर्ट छ यति साह्रो अब हुन्छ नि, अब सपोर्ट गर्नुभएकोमा चाहिँ अब यो कहिले भुलिने छैन है। मेरोमा त अरू केही शब्द पनि छैन तपाईँहरूलाई भन्ने। अनि भाइ तपाईँलाई जसले चाहिँ मलाई कन्ट्याक्ट गर्नु भन्नुभयो नि, उहाँको नाम चाहिँ के भन्नुभयो?
उहाँको नाम चाहिँ मिरा थापा हुनुहुन्छ, मिरा प्रसाद भन्ने पनि भन्छ।
ओके,
उहाँ चाहिँ 10 माइलमा मङ्गलधामदेखि तल्लोपट्टि बस्नुहुन्छ र उहाँ अहिले चाहिँ आफ्नै छोराको पनि ट्रिटमेन्ट हुँदै गरेकोले गर्दा हैदराबादमै हुनुहुन्छ र उहाँको छोरी पनि हैदराबादमै उहाँ काम गरेकोले गर्दाखेरि सँगै बसेर ट्रिटमेन्ट गर्दै हुनुहुन्छ।
ए
उहाँ आफ्नो घरमा धेरै दुःख पर्दा पर्दा पनि उहाँले है मलाई मेरो दुःखलाई पनि आफ्नै दुःख सम्झेर है उहाँसँग तपाईँसँग कन्ट्याक्ट गराइदिनु भयो। अन्त त्यसरी नै अब उहाँकै माध्यमबाट नै मैले तपाईँसँग कन्ट्याक्ट गरेको हो।
उहाँ चाहिँ मिरा सर कि म्याडम?
उहाँ म्याम हुनुहुन्छ।
म्याम, ओके। मिरा म्यामलाई एकदम धेरै धेरै धन्यवाद है, तपाईँले गर्दाखेरि यो सानो नानीको लागि यति ठुलो सहयोग आयो। अझै पनि चाहिरहेको छ उहाँहरूलाई, तपाईँले चाह्यो भने गरिदिनु होला। अनि फेरि एकपल्ट मिरा म्यामलाई धन्यवाद भन्न चाहन्छु र यो मुटुबाट हजुरलाई झ्याम्मै माया है त। लु जान्छौँ पनि हामी है, लु पैसाहरू ठिकसँग राख्नुहोस् ल।
अलिकति दोकानको पनि गरिदिनुहुन्छ, दोकानको पनि गरिदिनुहुन्छ भिडियो
हजुर दोकान देखाउनु सानोबाट, लु
देखाइदिनु।
नदेखाउँ, सानो त छ दोकान होइन?
सानो सानो यसो नानीहरूलाई बोलाउने
त्यसमा के छ दोकानमा चाहिँ के छ?
अझै चक्लेट सक्लेटहरू त्यो मात्रै नानीहरू
त्यस्तो केही छैन, सानो यसो नानीहरूलाई बोलाउने कुरा मात्रै छ खालि।
होइन ठिकै छ ठिकै छ।
त्यो बुझेको छ।
एक एक कप चिया खाएर चाहिँ हामी लाग्यौँ है, एकदमै खानैपर्छ भन्नुभयो उहाँले। अनि भाइलाई एकदमै अल the best छ, राम्रोसँगले डक्टरहरू देखाएर आउनु है। अब उसलाई चाहेको 7-8 लाख रुपियाँ हो, तर पनि अहिले 6 लाख रुपियाँ छ, अझै 2 लाखको कमी भइरहेको छ। हजुरले अझै पनि चाह्यो भने उहाँलाई गरिदिन सक्नुहुन्छ है। म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर के अरे हो उहाँको कन्ट्याक्ट नम्बर अनि ब्याङ्कको डिटेल्स राखिदिएको हुन्छ है। अनि त्यति नै है अङ्कल। ल
हुन्छ, म यो ईश्वरको स्वरूपमा भएर यहाँ सबैजना आएर मलाई सहयोग गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। आज मेरो घरमा जति पनि आउनुभएको छ ईश्वरै भएर आउनुभएको हुन् र म यही भन्न चाहन्छु।
र जति पनि सहयोगीहरू हुनुहुन्छ है उहाँको माध्यमबाट उहाँ सबै ईश्वरको स्वरूपमा नै।
जति पनि सहयोग छ, अझै पनि अब सहयोग गरिदिनेहरूलाई पनि, गरिदिनेवाला हात उठाउनेलाई पनि धन्यवाद दिँदैछु, गरिदिइसक्नु भएकोलाई पनि धेरै धेरै धन्यवाद दिँदैछु। अझै कृपा गरिदिनुहोस्, सबैले ईश्वरकै हामी सन्तान हौँ, ईश्वर सम्झेर यो बालकलाई बचाइदिनुहोस्, यही प्रार्थना छ।
हुन्छ अङ्कल, ल ढोक अङ्कल हुन्छ आन्टी, बाई आन्टी, हुन्छ ल भाइ एकदम हुन्छ अङ्कल, हुन्छ ल,
हुन्छ तपाईँलाई पनि एकदमै धन्यवाद छ।
धेरै धेरै धन्यवाद दादा।
राम्रो याद गर्नु ल, बाई बहिनी, ल बस्नु ल। ल मै खै बाई बाई, खै खै बाई मै हुन्छ है, बस्नुहोस् ल। ल है त हामी लाग्यो है त अब सरर है। फेरि यहाँबाट चाहिँ यस्तो आज हामीलाई धेरै आराम भयो, तलबाट हिँड्नु परेको भए चाहिँ अलिकति साह्रै पर्थ्यो, गाह्रै पर्थ्यो होइन, कुराकानी त्यस्तै हो। अब हजुरलाई हामी स्यात्तै घरतिर गएर भेट्ने। अनि आजको चाहिँ त्यति नै, अब यसमा म केही एड गर्दिनँ यो ब्लगमा, यताउति केही पनि मैले गरेको छु भने, किनभने मेन चाहिँ यो पैसा दिनुपर्ने थियो नि त हाम्रो है, हजुरहरूले पठाइदिनु भएको एक एकवटा पाइ पाइको हिसाब गरी मैले ह्यान्डओभर गरिदिएको छु। फेरि एकपल्ट हजुरलाई thank you भन्नु चाहन्छु है त। या घरमा गएर भ्लग पनि टाटा बाई बाई गरिदिनु है, होइन के कसो हौ साइला?
Yes, yes.
हो ल यस नजारा यस्तै छ अघिको।
See you at home.
घरतिर आइपुग्यो होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.